हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
केका लागि यो मरिहत्ते के छ तिमी संग, केका लागि यो मरिहत्ते के छ तिमी संग, मृत्यु बाहेक अर्को सत्य के छ तिमी संग। केका लागि यो मरिहत्ते के छ तिमी संग, मृत्यु बाहेक अर्को सत्य के छ तिमी संग। दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, यो दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ। रुपियाँ अनि यौवन मध्ये के छ तिमी संग, रुपियाँ अनि यौवन मध्ये के छ तिमी संग, केका लागि यो मरिहत्ते के छ तिमी संग, मृत्यु बाहेक अर्को सत्य के छ तिमी संग। यो कमल सङ्घर्षको गजलसँगै सम्पूर्ण श्रोताहरूमा मेरो नमस्ते। म सन्दर्भ सिलवाल, बसाई हाल सियारी 4, मेरो थायी बसाई त्यतै भनौँ र स्थायी बसाइको रूपमा हाल म तामनगर 12 मा बस्छु। पेसागत रूपमा नवरत्न मावि शाखाको अङ्ग्रेजी शाखाको शाखा प्रमुख भएर काम गरिरहेको छु र काम गर्ने दौरानमा मेरो बसाइ पनि तामनगर नै रहेको छ। साहित्यिक विधा भनौँ, ओभरअलमा म्युजिक भनौँ अथवा गजल भनौँ, मुक्तक भनौँ, कुनै पनि कुरा भनौँ, यसमा म तल्लीन हुन थालेको करिब करिब 5 वर्ष भएको छ। त्यही पनि मलाई सानैबाट नै यो साहित्य विधामा अलिकति रुचि लाग्ने र पारिवारिक पृष्ठभूमि पनि यो साहित्यतिर अलिकति बढी लगाव भएको हुनाले मलाई पारिवारिक पृष्ठभूमिबाट नै पनि केही न केही सहयोग प्राप्त हुन आएको छ र करिब करिब 5 वर्ष भयो मैले साहित्य विधालाई अँगालेको र गजल वाचकको रूपमा अगाडि बढेको र मैले प्राय अरूकै गजलहरू वाचन गर्ने गर्छु र कहिलेकाहीँ आफ्नो मुक्तकहरू, कहिलेकाहीँ साना गजलहरू पनि लेख्ने गर्छु र आज म हजुर सामु यही गजलहरू र केही मुक्तकहरू हजुर सामु पस्किने अनुमति चाहँदै म मेरो पहिलो गजल गणेश पट्टेज्यूले लेख्नुभएको र उहाँले गजल मुसायरामा वाचन गर्नुभएको गजल प्रस्तुत गर्ने अनुमति चाहँदै गजललाई प्रस्तुत गर्ने जमर्को गर्छु र मेरो पहिलो गजल यस प्रकार छ। जस हुँदो हो अब जस हुँदो हो, जस हुँदो हो अब जस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो। जस हुँदो हो अब जस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो। हर विधामा बच्चाले यस्तो ठान्छ, हर विधामा बच्चाले यस्तो ठान्छ, हर विधामा बच्चाले यस्तो ठान्छ, आज पनि कुनै दिवस हुँदो हो, आज पनि कुनै दिवस हुँदो हो। जस हुँदो हो अब जस हुँदो हो। भट्टीमा भट्टीमा पर्यो र पो बोतल भयो, भट्टीमा भट्टीमा पर्यो र पो बोतल भयो, भट्टीमा पर्यो र पो बोतल भयो। पूजा कोठामा परे कलश हुँदो हो, पूजा कोठामा परे कलश हुँदो हो। जस हुँदो हो अब जस हुँदो हो। गजलको अन्तिम शेरमा छु म। छोटो समयमै तिमी मेरी भयौ, छोटो छोटो समयमै तिमी मेरी भयौ, छोटो समयमै तिमी मेरी भयौ। अरू पनि यस्तै उठबस हुँदो हो, अरू पनि यस्तै उठबस हुँदो हो। जस हुँदो हो अब जस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो। धन्यवाद।